जतिभन्दा धेरै हाम्रो चाहिँ अडियन्स भइदिनु भयो भने हामीलाई चाहिँ एउटा मोटिभेट हुन्छ खेल्नको लागि। अब लास्ट पहिलाको हाम्रो चाहिँ प्रिभियस साफ च्याम्पियनसिपमा पनि उत्तिकै माया थियो होइन, लाइक फर्स्ट म्याचदेखि नै त्यो खालको चाहिँ सपोर्ट हुनु पर्यो भन्नु मात्रै खोजेको। लास्ट लास्टमा मात्रै आउनु भयो नि त अडियन्सहरू।
हजुर।
अनि टु बी अनेस्ट भन्नुपर्दाखेरि अब कुलबोय भाइको हाम्रो चाहिँ ग्याङ खतरै छ नि त, अब लाइभ हेरिरहेको हुन्छु। अनि अब उताको जनताहरू आइदिनु भयो भने त अब हामीलाई पनि हौसला हुन्थ्यो। अनि यसपालि थर्ड टाइम अब हामी नेपालमै होस्ट गर्दैछौँ, एकदमै बिगेस्ट अपर्च्युनिटी छ।
सुन न, म सक्दो रिक्वेस्ट गर्छु ल सबैलाई।
ए अहिलेदेखि नि फेरि जम्मै एक महिना बाँकी छ।
आयो।
त्यति बेला त मैले सोचेको होइन, अब एन्फाको चाहिँ त्यो के अरे हाम्रो चाहिँ भिआइपी कार्ड लिएर चाहिँ कुल बोयको अब कतिजना हुनुहुन्छ तपाईँहरूको अब राइट ह्यान्डहरू होइन, अनि त्यस पछाडि चाहिँ हाम्रो CR7 हो र ब्रदर, उहाँलाई पनि बोलाउँछु।
एन्जेलाजीले भन्नुभयो भने मात्र बोलाउने रे।
अनि मैले अस्ति नै मेसेज गरेको थिएँ उहाँलाई, हुन्छ हामी आउँछौँ नि किन नआउने साम्बा भनेर भन्नुभएको थियो। म प्रायः जसो उहाँको लाइभ हेरिरहन्छु नि त बेलुकामा। अघि पनि मैले PMSL हेरेर आएको भर्खर।
ए हो, यो हुन्छ है, यो हुन्छ।
ए लाइभ जोइन गरेको।
स्पोर्टलाई पनि कसरी मान्छेहरूले हेरिरहेको छ, कसरी
हो नि त होइन, त्यो एउटा पनि त्यो पब्जी पनि एउटा स्पोर्ट्स हो नि त। त्यहाँ अब कति इन्भेस्ट लागिरहेको छ एज अब हाम्रो स्पोर्ट्समा भन्दा बढी लगानी त्यहाँ गरिरहेको छ अहिले मान्छेले। अब त्यो स्पोर्ट्सलाई नि माया गरौँ भनेर।
स्पोर्टम्यानसिप चाहिँ हुनुपर्छ, यो कुरा चाहिँ बुझौँ। यस्तो राम्रो लाग्छ कि मलाई हाम्रो
त्यो त अलग्गै देखियो नि, माथि चाहिँ दौरा सुरुवाल टक्क तल चाहिँ हाम्रो स्पोर्ट्सकै छ नि त।
3 नम्बर निलो कलरको।
मलाई त आज यस्तो रमाइलो भएको छ, यस्तो माइन्ड फ्रेस भयो कि मैले सबजनालाई एउटा एउटा चक्लेट पनि ल्याएको छु, यो दिन पनि चाहेँ मैले है।
बस।
एन्जेलाजीलाई एउटा, त्यसपछि यो चाहिँ हाम्रो प्रीतिजीलाई, त्यसपछि यो हाम्रो तिमीलाई है।
ओके। ए
दाजु कुछ काला है।
दाइ पो दिदी जस्तो गर्नु
अनि यो बुके सहित यो के अरे चक्लेटहरू पनि गिफ्टै आएको त होला नि होइन?
होइन, यो त मलाई बाहिर हुन्छ त यो कुराहरू। यो मैले मेरो दिदीलाई दिनको लागि।
बस त्यो पनि ठिक छ। कस्तो बेलामा जोइन भइसकेछ नि, तिजको बेला। लु एन्जीलाई।
सामाजीलाई हो यो।
ए
सबैलाई हो, सबैलाई म माया गर्छु सबैलाई, मेरो टिमको खेलाडीहरू, मेरो देशको
अघिदेखि छ त्यत्रो बुकी साम्बालाई।
आउनै आयो त के हो यस्तो?
मेरो देशको प्राणहरूलाई, मेरो देशको इज्जत राख्ने मानिसहरूलाई म धेरै माया गर्छु है। तिनैजनालाई म त्यत्तिकै माया गर्छु, लभ पनि त्यस्तै छ मेरो, बुझ्नु भएन? म साँच्चीकै लभ गर्छु तिनजनालाई नै।
हाम्रो फेरि नेपाली सोसाइटीमा लभ गर्छु भन्न साथ मान्छेको मेन्टालिटी नै अर्कै हुन्छ नि त।
हो, हाम्रो त नारीहरू
साम्बा भाउजू विचार गर्नु, साम्बा भाउजू साम्बा भाउजू भनेर आइरहेछ है।
साम्बा साम्बा
विचार गर्नु।
एङ्गलबाट चाहिँ म भाउजू देखिन्छु, फेरि विचार गर्ने त्यहाँ कमेन्ट।
त्यसो भए कुल भाउजू भन्नु पर्यो।
हाँसो मजाको कुरा छोडिदिन्छु।
के अरे कुलभाइ सुन न।
हजुर।
के अरे मैले प्रीतिलाई भनेको कि अब के अरे लाइभमा आएर भोट चाहिँ माग्यौ होइन, भोट माग्ने पनि एउटा तरिका हुन्छ।
हुन्छ।
होइन, भोट माग्दाखेरि एउटा चाहिँ भोट माग्दाखेरि एउटा प्रपर वेमा आउनु पर्यो नि त। मैले भन्न खोजेको बहिनीलाई चाहिँ अब कति मान्छेलाई थाहा हुँदैन, त्यहाँ जति पनि मान्छे जोडिरहनु भएको छ लाइभमा उहाँहरूलाई इन्ट्रेस्ट होला भोट गर्नुको लागि, कति मेथडहरू उहाँलाई थाहा नहोला। तिमीले चाहिँ अर्को मोबाइलमा लिने अनि त्यस पछाडि चाहिँ त्यो मेथडहरू सिकाइदिने, नभए तिम्रो चाहिँ टिकटकमा भोलि 1 मिनटको भिडियो हाल होइन, हामी सबैले रिपोस्ट गर्छौँ, सेयर गर्छौँ। त्यस पछाडि अनि लाइभमा गएर पनि मेरो फर्स्ट भिडियोमा गएर हेर्नुहोस् मेरो चाहिँ भोट गर्ने तरिकाहरू, अनि त्यो त्यसरीको एउटा चाहिँ सिस्टममा जाने हो नि त। केही लेखेको छैन जोतमा ल भोट गर्नुहोस् भनेर त्यो टाइटल राखेको छ लाइभको अगाडि, कमेन्ट गर्छु वास्तै छैन।
होइन, हामीलाई त्यही त आउँदैन क्या राम्रोसँग, अनि त्यही भएर त अनि उहाँसँग जोडेको त हामी।
के यस्तो क्या मान्छे।
त्यही त मैले एउटा भिडियो बनाएर हालिदिएको भए मैले पनि त भन्न सजिलो हुन्छ, किनकि मान्छेहरू सबैजनालाई चाहिँ आउँछ भन्ने त छैन नि त होइन। धेरैजना मेरो भ्युवर्सहरूलाई सबैलाई आउला भन्ने छैन। त्यो
अहिले 12,000, 10,000, 12,000 जोडिँदाखेरि एउटा चाहिँ एनएसजिएफ पल्सर स्पोर्ट्स अवार्डको फेसबुक पेजमा गएर उहाँहरूले एउटा फोटोलाई लाइक गर्दाखेरि तिम्रो अहिले 1K, 2K, 3K कति के लाइक्स छ, त्यहाँ गएर तिम्रो चाहिँ एड भइदियो भने त अटोमेटिकली तिमी त त्यो लाइकबाट पनि त तिम्रो भोटिङ काउन्टिङ हुन्छ होइन। अब त्यस पछाडि चाहिँ ई सेवाबाट गर्ने उत्तिकै मान्छेहरू हुन्छ, पोजिटिभ वेमा जति बसेको हुन्छ, सबै नेगेटिभ हुन्छ भन्ने छैन। जतिलाई आफ्नो मनले इच्छा लाग्छ उहाँहरूले गर्नुहुन्छ। त्यो एउटा मेथड चाहिँ बनाएर हाल के, यो तरिकाले चाहिँ हामीले भोट गर्न सकिन्छ भनेर फोन आएछ।
मेथड हाल्न जानुभयो जस्तो छ अहिले बिस्तारै।
हो।
नेट गयो कि भयो उसको?
है।
त्यही त, उसलाई अस्तिबाट मैले भिडियो बनाऊ भिडियो बनाऊ भनेको।
मेरो बरु मैले त पेजबाट सेयर गरेकोमा बरु लाइकहरू टन्नै गइरहेको थियो।
सबैलाई आग्रह छ है, सबैलाई आग्रह छ, हाम्रो प्रीति राईजीलाई चाहिँ एकचोटि सबैले फलो गरेर फलो गरिदिनु। जति पनि नयाँ हुनुहुन्छ सबैले फलो गर्नु त भएको होला, तर त्यो पनि गरेर एकचोटि भोलि भिडियोको चाहिँ अपडेटको लागि बस्नु होला। उहाँले भिडियो हालिसकेपछि चाहिँ म पनि रिपोस्ट गरिदिन्छु। हजुरहरूले कसरी भोट गर्ने के गर्ने त्यहाँ चाहिँ मेथडहरू हेरेपछि हजुरहरूले भोट गर्न सक्नुहुन्छ है। अनि त्यो मै क्लियर छैन है, त्यो एनएसजिएफ हो एनएसपी हो, मलाई थाहा छैन भनेको मेरो।
अनि अलिकति हाँसेर बोल्ने फेरि प्रीति राई म यस्तो गरेर फेरि उसले फेरि सिरियस दिन्छ।
त्यही त, खै एकचोटि ट्राई गर्नु त।
बहिनी ट्राई गर।
म प्रीति राई भनेर भन त ल।
म प्रीति राई।
नमस्ते भन।
यस्तो एटिट्युडले त दिँदैन, फेरि दिएको भोट पनि फिर्ता माग्छन् अहिले।
नमस्ते भन सबैजनालाई।
यो के को भोट के को भोट भन्नुभएको छ सबैजनाले।
म चाहिँ यस्तो भयो क्या, गेम हन्ने भइरहेको थियो नि त, अनि त्यो भएर खासै ध्यानै दिनँ क्या, अनि फेरि।
साम्बादी कहाँ हो हजुर चाहिँ?
पेरिस।
सुन्नु न, नेमारलाई भेट्यो भनेपछि चाहिँ हल्का एउटा भाइ छ हाम्रो गाउँको, त्यो भाइलाई चाहिँ साउट आउट दिनु भन्नु ल।
उता रोनाल्डोलाई भेट्यो भने हाम्रो CR7 हो र दाईको बारेमा भन्नु छ, अनि यता नेमारलाई भेट्यो भने ओके।
है, मलाई चाहिँ हाम्रो गाउँमा एउटा भाइ छ, त्यो भाइलाई चाहिँ हेलो भन्दिनँ।
साउदी जानुपर्छ हौ भेट्नलाई।
है, अनि नेपाल कहिले आउनुहुन्छ त?
अक्टोबरमा त्यही गेमको लागि, साफको लागि।
ए ल, त्यति बेला पेनाल्टी सुटआउट पनि हुन्छ दुईजनाको।
ओके, हामी कहाँ कुन फुटसलमा भेट्ने?
बोलाउनु न जहाँ, म त त्यहाँ आइहाल्छु त।
मलाई त फुटसलको बारेमा थाहा हुँदैन नि फेरि।
बाबा म त
सधैँ बुद्ध चोक।
ल।
त्यहाँ त म्याटै
सेभेन ए खेलौँ न, सेभेन ए।
कता?
फेरि उताबाट के अरे धुमधडाका बोकेर आउनु भयो भने त सकियो त अनि।
त्यो कहाँनिर छ नि एउटा।
यस्तो भन्ने भोलि त्यहाँ बहिनी सुन।
हजुर।
नमस्ते, म प्रीति राई दिने, त्यहाँ सुरुमा हाँस्ने, अलिकति किच्च दाँत देखाउने, त्यहाँ दारा पनि छ नि त, अलिकति दाराले नि इम्प्रेस भएर भोट हालुन् न। अनि म राष्ट्रिय महिला फुटबल
गेमले इम्प्रेस भएर हाल्नु भयो दाराले। हजुर।
अहिले जति पनि लाइभमा जोडिनु भएको छ, म फेसबुक पेजको लागि चाहिँ अलिकति बोलिदिन्छु ल।
हुन्छ।
अहिले हाम्रो चाहिँ एनएसजेएफ पल्सार स्पोर्ट्स अवार्ड भन्ने त्यो एउटा फेसबुक पेज छ। त्यो चाहिँ त्यो फेसबुक पेजमा गएर प्रीति
सुन्नु न, पछाडिपट्टि फर्काएर देखाउन मिल्छ कि त्यो मोबाइलमा?
कहाँ?
अर्को मोबाइल छ कि छैन हजुरसँग कुनै?
बहिनी, तिम्रो ल्यापटप छ?
यहाँ केही पनि छैन मसँग यो रुममा।
गएर लिएर आउनु जाऊ कुद्दै।
एकचोटि म ट्राई गर्छु ल। एनएस
त्यहाँ जानु त, एनएसजेएफ, ऊ त्यहाँ म्युट गरेर गर्दै हुनुहुन्छ।
एनएसजेएफ। ओ हाम्रो मोडरेटर गाइस कता हो तिमीहरू? त्यो लेखिदेऊ ल, जे सुनेको छ त्यो लेखिदेऊ है। पल्सर स्पोर्ट्स अवार्ड आयो त माथि।
अँ हो, त्यहाँ जानु त्यो पेजमा, अनि प्रीति बहिनीको फोटो आउँछ।
ल म देखाइदिएँ ल।
अँ, त्यहाँ नोमिनिजहरू हुनुहुन्छ।
एकछिन।
हो।
हो, त्यही हो।
एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्ड भनेर छ है, यहाँ नोमिनिजमा चाहिँ हाम्रो यही होइन?
अँ, त्यहाँ जानु त, हो, त्यहाँ क्लिक गर्नु। फोटोमा चाहिँ गर्नु न, हो त्यहाँ। अब जानु, बिस्तारै तल जानु, प्रीति बहिनी आउँछ। हो।
आमा ल ठिक छ।
यसरी हाँस्नु।
हाँसै कडा छ।
हाँसै कडा छ। ल प्रीतिजीलाई चाहिँ सबैजनाले गरिदिनु होला यहाँबाट है, यो एनएसजेएफ भनेर।